सुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलविचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। स्वस्ति प्रजाभ्य परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु। समादरणीय दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। हामी यस इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत समुपस्थित भएका छौँ। आज सनातन धर्म भनेको के हो, यो विषयमा हामीले चर्चा गर्नेछौँ। सामान्य रूपमा हामीले परापूर्वकालदेखि हाम्रा ऋषिमुनिहरूले, हाम्रा पुर्खाहरूले गर्दै आएको धर्म पालना गर्दै आएको धर्मलाई सनातन धर्म भनिन्छ। सनातन धर्मलाई हामीले निरन्तर रूपमा अवलम्बन गरिरहनु पर्दछ। हाम्रा सनातन धर्मका मार्गहरू वेद, उपनिषद, रामायण, महाभारत जस्ता विभिन्न वैदिक स्मृतिशास्त्र, धर्मशास्त्रहरूले बताएका छन् र यी शास्त्रहरूको अध्ययनबाट, यी शास्त्रहरूको ज्ञानबाट हामीले त्यो सनातन धर्मलाई बुझेर अनि त्यो हाम्रो कर्तव्यलाई पालना गर्नुपर्दछ। अद्रोहः सर्वभूतेषु कर्मणा मनसा गृहा अनुग्रहश्च दानं च एष धर्मः सनातनः। यो सम्पूर्ण चराचर जगतमा भएका प्राणीहरूलाई हामीले दया गर्नुपर्दछ। अद्रोह, कसैप्रति पनि ईर्ष्याको भावना राख्नु हुँदैन। कर्मणा, मनसा, गिरा, तीन प्रकारले हामीले राम्रा कर्म गरे पनि हामीले तीन तरिकाले गर्न सक्छौँ। नराम्रा कर्म गरे पनि हामीले गरेका कर्महरू तीन प्रकारका हुन्छन्। एउटा शरीरले गर्ने कर्म, एउटा मनले गर्ने कर्म, अर्को वाणी बोलीले गर्ने कर्म। त्यसो भएर मन, वचन र कर्मद्वारा नै सम्पूर्ण प्राणीहरूप्रति दयाको भावना राख्नु। सबैप्रति आफू जस्तै ठानेर व्यवहार गर्नु र हाम्रो जीवन, हाम्रो सनातन धर्म आफ्नो लागि मात्रै कुनै वस्तु आर्जन गर्नको लागि होइन। हाम्रो सनातन धर्मले हामीलाई के सिकाउँछ भने यो जीवन आफ्नो लागि मात्रै होइन, अरूको उद्धारको लागि पनि तिमीले प्राप्त गरेका हो। तसर्थ आफ्नो लागि मात्रै नभएर अरूको लागि पनि केही कर्महरू गर्नुपर्दछ। दान पुण्य लगायतका कर्महरू गर्नुपर्दछ। त्यस्ता कर्महरूले मात्र हामीलाई पुण्यको सञ्चय गराउँदछ। यो नै हाम्रो सनातन धर्मको मूल सिद्धान्त हो, सनातन धर्म हो। यो पृथ्वीमा भएका कुनै पनि प्राणीलाई हामीले दूर दृष्टिले हेर्नु हुँदैन, सबैप्रति समभाव राख्नुपर्दछ, कसैप्रति भेदभाव गर्नु हुँदैन। यो हाम्रो सनातन धर्मले हामीलाई सिकाउँछ। अयं निजः परो वेति गणना लघुचेतसां उदार चरितानां तु वसुधैव कुटुम्बकम्। जब हामीले आफ्नो मनलाई, आफ्नो भावनालाई उदार बनाएर, फराकिलो बनाएर आफ्ना व्यवहारहरू गर्नुपर्दछ। के भनिएको छ भने जसले यो मेरो हो, यो तेरो हो, यो सानो छ, यो ठुलो छ भन्ने भेदको भावना जसले राख्दछ तिनीहरू सानो चित्त भएका मानिसहरूमा मात्रै त्यस्तो स्वभाव उत्पन्न भएको हुन्छ। जो उदार भावना, उदार विचार भएका व्यक्तिहरू हुन्छन् तिनीहरूले यो वसुधैव कुटुम्बकम, पृथ्वीमा भएका पृथ्वीलाई नै आफ्ना कुटुम्ब मानिएको छ। यो पृथ्वीमा भएका सम्पूर्ण प्राणीहरू, सबै मानवहरू मेरा दाजुभाइ हुन्। सबैलाई, कसैलाई पनि भेदभाव गर्नु हुँदैन, अवहेलना गर्नु हुँदैन भनेर हाम्रो सनातन धर्मले सिकाएको छ। हामीले यदि कसैप्रति पनि त्यो भेदको दृष्टिले व्यवहार गर्यौँ भने त्यति बेला हामीलाई अधर्म हुन्छ, त्यो हाम्रो सनातन धर्म विपरीतको कर्म हुन्छ। त्यसो भएर हाम्रो कर्म के हो भने आफ्नो धर्मलाई पालना गर्नु हो। गीतामा भगवान श्रीकृष्णले भन्नुभयो, स्वधर्मे निधनं श्रेयः परधर्मो भयावह। आफ्नै धर्ममा बरु मर्नु श्रेयस्कर हुन्छ। आफ्नो धर्मलाई छोड्नु भनेको त्यो एकदमै नराम्रो कुरा हो। अरूको धर्म डरलाग्दो हुन्छ। आफ्नो धर्मदेखि विमुख हुनु त्यो आफ्नो जीवनलाई अल्झाउनु हो, जीवनको उन्नतिलाई अवरोध गर्नु हो। त्यसो भएर जस्तो सुकै परिस्थितिमा पनि हामीले आफ्नो सनातन धर्मलाई छोड्नु हुँदैन, सनातन धर्मको पालना गर्नुपर्दछ। हाम्रो सनातन धर्म यति उदार छ जसले सम्पूर्ण पृथ्वीका प्राणीहरूलाई आफू जस्तै व्यवहार गर्न सिकाउँछ। त्यसरी व्यवहार गर्यौँ भने यो सम्पूर्ण विश्व नै एक बन्न सक्दछ। र आफ्नो सनातन धर्मप्रति, आफ्नो मातृभूमिप्रति धेरै निष्ठावान बन्नुपर्दछ हामी। भगवान रामचन्द्रले रावणसँग युद्ध गर्नुभयो र त्यो युद्धमा रावणलाई पराजित गर्नुभयो। त्यसपछि भगवान रामचन्द्रको राज्य अयोध्या थियो। लङ्कामा विजय प्राप्त गरिसकेपछि लङ्का त त्यतिखेर सुनै सुनले युक्त भएको धेरै सुन्दर राज्य थियो। त्यसपछि लक्ष्मणले भगवान रामचन्द्रलाई अब हजुरले लङ्काको राजा पनि हजुर हुनुपर्छ भनेर भनिसकेपछि भगवान रामचन्द्रले भन्नुहुन्छ, अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। यो सुनै सुनले युक्त भएको होस् अथवा जतिसुकै सुन्दर होस्, मैले आफ्नो जन्मभूमिलाई र आफ्नो जननीलाई कहिले पनि छोड्नु हुँदैन।
आफ्नो जन्मभूमि र जननी भनेको स्वर्गभन्दा पनि श्रेष्ठ हुन्छ। त्यसो भएर म लङ्काको राजा हुन्न भनेर भगवान रामचन्द्रले अस्वीकार गर्नुभएको थियो। त्यसैले हाम्रो सनातन धर्मले पनि हामीलाई आफ्नो कर्तव्यबाट, आफ्नो सनातन धर्मबाट कुनै पनि अवस्थामा विचलित हुनु हुँदैन भन्ने पाठ सिकाउँछ। त्यो कुरालाई हामीले ग्रहण गर्नुपर्दछ। कुनै पनि वस्तुहरू यदि तत्कालको लागि, एकैछिनको लागि आनन्द दिने, एकैछिनको लागि सन्तुष्टि दिने वस्तुहरू प्राप्त भयो भनेर हामीले आफ्नो कर्मलाई छोडिदिन्छौँ, तर वास्तवमा अन्त्यमा त्यो कर्मबाट सन्तुष्टि प्राप्त हुँदैन। हामीले आफ्नो लागि निर्देश गरिएको जुन सनातन धर्मले बताएको कर्म छ, त्यो कर्म गऱ्यौँ भने हामीले सनातन धर्म पालना गरेको हुन्छ र जुनसुकै परिस्थितिमा पनि हामी सनातन धर्मका अनुयायी बन्नुपर्दछ। यो कुरा नै हाम्रा शास्त्रहरूले निर्देश गरेका छन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।